बारेमा पनि जान्नुपर्ने हुन्छ। बुट्टाको नाम हुन्छ। मैले 400 बुट्टाको नामाकरण गरेको छु। यो ढाका भनेको एउटा नेपालको परम्परागत व्यवसाय हो है। त्यसले गर्दा म चाहिँ पूर्व लिम्बुवान भनौँ, पाँचथरमा जन्मेको। त्यहाँ चाहिँ प्रत्येक घरमा हुन्थ्यो तान, प्रत्येक घरमा एउटा दुईवटा तान हुन्थ्यो। त्यही तान बुनेर मान्छेले होइन, यो तान बुनेर कपडा तयारी गरेर चाहिँ बजार घाट लगेर आफूले बुनेको कपडा बेचेर अनि नुन चाहिने कि तेल चाहिने कि त्यही कपडा बेचेको पैसाले ल्याएर त्यसरी नुन तेल मट्टीतेल होइन, मसला, त्यतिखेर चिया चिनी सबै आफूले कपडा बुनेर लाने अनि बजारबाट खरिद गरेर ल्याएर घर चल्थ्यो होइन। अनि त्यतिखेर यस्तो सुविधा थिएन नानी हो, अहिले यति सुविधा छ। त्यतिखेर बत्ती थिएन, बत्ती थिएन, राम्रो कल्पना गर है तिमीहरूले, बत्ती थिएन। टुकी बत्ती थाहा छ तिमीहरूलाई? हो, टुकी बत्ती बालेर बुन्नुहुन्थ्यो बोजूहरूले। अनि यसरी दिनभरि सिक्ने उहाँहरूलाई फुर्सद हुँदैन थियो। दिनभरि मेलापात थाहा छ? मेलापात, मेला घाँस दाउरा, यस्तो धान रोप्नु कोदो रोप्नु गएर दिनभरि गएर बेलुका आएर अनि सानो एउटा बत्ती बालेर उहाँहरूले तान बुन्नुहुन्थ्यो। तान बुन्दाखेरि अब यसरी बुट्टा थिएन त्यतिखेर, सादा खाँडी भन्ने हिजो भनेको थिएँ नि, हो त्यस्तै हुन्थ्यो। सायद त्यो सलहरू मसँग छ, पुरानो सलहरू, 100 वर्ष अगाडिको सलहरू मसँग छ। अनि त्यो के गर्नुहुन्थ्यो भने उहाँहरूले चाहिँ अब के गरौँ भनेर कल्पना गर्नुहुन्थ्यो होइन, कल्पना गर्नुहुन्थ्यो। कल्पना अब जे त्यतिखेर मुढा देख्दा मुढा बुट्टा निस्क्यो होइन। अब यो मायालु बुट्टा, अब ओठहरू हेरेर यही बुट्टा निकाले हुन्थ्यो। अनि त्यस्तै तारा बुट्टा भन्ने छ होइन, तारा चाहिँ आकाशको तारा थाहा छ नि तिमीहरूलाई। अनि बेलुका हेरेर तारा हेरेर अनि त्यहाँबाट त्यो तारा बुट्टाहरू लाउनुहुन्थ्यो। डम्बरू बुट्टा चाहिँ पूजा गर्नु जाँदाखेरि डम्बरू थाहा छ तिमीलाई? यस्तो हो, त्यो डमरू बुट्टाहरू लाउनुहुन्थ्यो। त्यसले गर्दा त्यो नामै त्यस्तो भएछ होइन। त्यसले गर्दा प्रत्येक बुट्टाको नाम छ, मिनिङ छ। यो काल्पनिक बुट्टा हुन्छ धेरै। अब तिमीहरूले पनि केही कल्पना गरेर एउटा बुट्टा म निकाल्छु भन्दा ओके, आफ्नो गाउँठाउँको होइन, आफ्नो केही मन परेको बुट्टा या मायालुलाई दिने बुट्टा, आमालाई दिने बुट्टा, बुवालाई दिने बुट्टा हुन्छ नि। अब जस्तै कोही अब मायालु बुट्टा हुन्छ नि, लभ बुट्टाहरू, त्यस्तो निकाल्छौँ है भन्यो भने पनि हुन्छ है। यो चाहिँ काल्पनिक बुट्टा हुन्छ, धेरै कल्पना गरेर निकाल्ने बुट्टा हुन्छ। अब यो त यसो हेऱ्यौ, अब अहिले हेर बुन, तर यो यसको सुरुवातकोदेखि अहिलेसम्म चाहिँ मैले रिसर्च गरेर, बुनेर, पढेर यहाँसम्म पुर्याएको हो। त्यसले गर्दा मैले सुरुवात चाहिँ यस्तो हुन्छ है भनेर सिकाएको। नानीहरूले चाहिँ एकदम राम्रो सिक्नु, काल्पनिक बुट्टा हुन्छ। अब एकदमै यो इमोसन होइन, बुढीले बुन्ने बुट्टा छुट्टै हुन्छ, यङहरूले बुन्ने छुट्टा के अरे बुट्टा छुट्टै हुन्छ, यङ इमोसन बुट्टाहरू हुन्छ होइन। त्यसले गर्दा तिमीहरूले राम्ररी गऱ्यौ भने यसको राम्रो हुन्छ। धन्यवाद।